हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। म चाहिँ आज बिहानै उठेर रक्सी बसाएको छु। रक्सी बसाउँदै बसाउँदै तपाईँहरूसँग पनि भेट गर्ने आशा गर्दै भिडियो पनि सुरु गरिसकेको छु। अनि तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आश पनि राख्दै नयाँ भिडियो सुरु गरेको छु। हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। तपाईँहरू बस्नुभएकोतिर के कस्तो छ मौसम? यता चाहिँ रातभरि पानी आयो अनि अहिले चाहिँ यस्तो छ, पुरा बादल लागिरहेको अवस्था नै छ। बिहानैको समयमा भर्खर 6 बज्दैछ। म चाहिँ ठ्याक्कसँगले रक्सी बसाएर यहाँनिर आगो ताप्दै बसिरहेको छु। अब चाहिँ यतातिर चाहिँ चिसो पनि सुरु भइसकिसक्यो। तपाईँहरूकोतिर के कस्तो छ? बिहान बेलुका चाहिँ जाडो जाडो हुनु लागिसकिसक्यो। पुरा धुवा निस्किँदैछ मेरो आगो नबलेर। घाम झुल्किने तर्खर त्यताबाट हो, कतिखेर झुल्किन्छ। कुहिरोले छोपेर ढकमक्क पारिराखेको छ। साथीहरू, म चाहिँ रक्सी सक्सी पारिसकेर पनि नुहाइ धुवाइ गरिसकेँ। रक्सी पारेको दिन त ननुहाइ त हुँदै हुँदैन। चपचपी भएर सबै खरानी उडेर त हैरान बनाउँछ नि। म चाहिँ नुहाइ धुवाइ सकेर अब यहाँ किचनमा छु। पुरा पोतो आएर।
त्यहाँ डेरामा त बुढाबुढी पो बस्न आएको छ कि?
कहाँ?
यहाँ क्या लिम्बुली।
हो र?
ठुलो देख्छु।
ए अँ, त्यो भैँसे बजारमा फर्ममा काम गर्दै गरेको बहिनीको सासु ससुराले। फाइनल्ली घरको काम सकेर हिँड्यो है हामी चाहिँ बङ्गुरको फर्मतिर। दुईजना चट्ट लाएर गफ लाउँदै लाउँदै फर्मतिर लाग्यो साथीहरू।
एउटै दिनमा पानी सुकिगयो।
अन्त नि 2-3 घाम लाग्यो भने फेरि होइन सुकेर केही खै जाँगर चल्दैन। आज मेरो खुब जाँगर चलेको थियो, दुईजनाले गर्नु दिएको त मर्नु।
भात र सुप तान्नु अनि।
हामी चाहिँ साथीहरू अब अहिले चाहिँ यसो गर्दैछौँ। हामी चाहिँ फेरि खाने बेलीमा चाहिँ भेला हुन्छौँ कि सबैजना भेला भएर खाने चलन चाहिँ। पाहुना मेरो बुइनीलाई भेट्नु आएका छन् दिदी, मेरा दिदी। नदिनु है, त्यो त काचा किचिक पार्छ। आफ्नो आफ्नो तालामा म चाहिँ यहाँ कुकमेन पकाउँदैछु यहाँनिर टक्क पाहुनाको लागि साथीहरू। बिहान लोकल रक्सी पकाएँ, अब लोकल कुखुरा, अनि त्यस पछाडि लोकल कुखुरा ए लोकल चामलकै भात पकाएर दिनुपर्ने हुन्छ मैले। अब म चाहिँ पाहुनालाई धेरै मेजबान गर्छु कि साथीहरू। तपाईँहरूको के कसो चलन छ? मेरो चाहिँ यस्तो छ है। हेर्दै गर्नु होला है साथीहरू मेरो भिडियो। सब्जी पाएको है हाम्रो चाहिँ यहाँ ट्याक्क लाएर पारा यस्तो छ हाम्रो। पाहुनालाई स्वागत गरेको।
पाहुनालाई स्वागत।
राई मतवालीकोमा चाहिँ यस्तै हुन्छ है साथीहरू, पाहुनालाई स्वागत। तुम्बा खानु मन पराउनु हुनेहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। एकदम गाउँको अर्ग्यानिक कोदो लिएर ट्याक्कसँगले बनाएर हामीले चाहिँ राखेको छौँ। तुम्बा र लोकल रक्सी तिन पाने। लोकल कुखुराको सुप पाक्दैछ यहाँ। लोकल कुखुराको सुप तोङ्बा पाहुनाको लागि। तपाईँहरू पनि पाहुना बनेर आउने कोही हुनुहुन्छ भने। लु है साथीहरू, हाम्रो चाहिँ अब खानु सुरु हुने बेला भयो। ट्याक्क लगेर यहाँनिर टमाटर, लोकल टमाटरको अचार।
बुन्नु पनि खेल्नु खोज्दैछ।
दिनलाई दिनुहोस्।
नमस्ते।
तरकारी दिनुहोस्, तरकारी।
तातो छ, पोल्छ पोल्छ पोल्छ।
यो ठुलो मामुलाई,
नमस्ते गर्नुहोस्। कुकुलाई पनि दिनुहोस् अनि नमस्ते गर्नुहुन्छ ल, नमस्ते गर्नुहुन्छ ल।
यो कुकुलाई,
दिदी, यो दिदी हेर्नु भान्से नमस्ते गर्नुहोस् दिदीलाई।
खोइ नमस्ते गरेर आफू चाहिँ हात धुनु परेन।
अब यो दादालाई, यो दिक्कुलाई, यो मेरो छोरीलाई, यो यहाँ मामु खान्छु। ओके, यो खाँदै गरेर म निकाल्छु।
पनि भात दिनुहुन्छ झन् यति खायो भने
खान्न भाउजू त्यति त, यहाँ हेर्नु त भात कति पकाएको छु।
बरु बिहान खाँदा हुन्छ नि,
खान्न त्यति बल गरेर होइन नानीको आमा त।
बरु खायो भने यसलाई बरु
बापु खाइदिन्छु नि।
यता छ नि, यता
अनि खानु न हौ।
भात आयो।
पहिले बरु खाउँ न। तरकारी त्यहाँ लगाइदिउँ,
ऊ चाहिँ खालि फुको खानु खोज्दो रहेछ हौ।
त्यत्रो एक गिलास सक्नु।
त्यो फिल्टरको पानीले हात धोइरह होइन है सानो। सबै कुरा मिठै भयो नि।
मिठो छ,
मेरो छोरीलाई चाहिँ कस्तो भयो, मिठो भयो कि भएन?
मिठो छ, मिठो।
मेरो भाग चाहिँ यता छ खाना।
यो त झोल खोर्सानी पिरोसँग छ हात अनि लु
अलिक फुको पकाएको छैन म्याम।
के खाएको म्याम खाएको
गुन्नुको लागि पनि अलिअलि चटाइदिनु पर्छ नि।
हात त खोर्सानी चढेछ अचारले।
ए साँच्ची त।
जल्दी खाएको छु पुपु भन्नुहोस् न।
अलिक माम खाऊ। अझै माम खाऊ।